पछिल्लो समयमा पर्यटन विकास गर्ने उद्देश्यले झापाको बुद्धशान्ति गाउँपालिकामा साहसिक खेल गुलेली पिङका साथै भ्यू टावरको निर्माण गरिएको छ। झापा जिल्ला बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 6 र 7 लाई जोड्ने 477 मिटर लामो झोलुङ्गे पुल निर्माण भएको छ। उक्त झोलुङ्गे पुल नेपालको तेस्रो लामो तथा कोशी प्रदेशकै सबैभन्दा लामो रहेको छ। झोलुङ्गे पुलमा मानिसहरू आवश्यकताका साथै मनोरञ्जनका लागि पनि जाने गरेका छन्। पछिल्लो समयमा यस पुलले स्थानीय पर्यटनलाई प्रवर्धन गरेको पाइन्छ। झोलुङ्गे पुलको क्षमता 90 मेट्रिक टन अथवा एक पटकमा 647 जना पैदल यात्री हिँड्न मिल्ने गरी निर्माण गरिएको छ। झोलुङ्गे पुल सस्पेन्डेड डी आकारको रहेको छ। प्राकृतिक दृश्यले भरिभराउ मनै आनन्दित बनाउने यस क्षेत्रमा मानिसहरूको घुइँचो लाग्ने गरेको छ भने स्थानीयले रोजगारीको अवसर पनि पाएका छन्।
होइन, के रहेछ यहाँ निकै चर्चा भयो कि यहाँ मेला लाग्दो रहेछ नि त यहाँ त।
स्टार्ट हानिदिउँ। तिम्रो हातले गर्दा जहिले म उयो हुन्छ एकछिन है।
यो समाउँदै जानु, अलिक तल पुगेपछि सिधा बाटो छ, यहाँ ओह्रालो छ, त्यही भएर अलिक डर भएको। पहिला तपाईँले खेल्नु भएको थियो?
होइन,
डर लागिरहेको छैन?
डर लागिरहेछ, तर पनि खेल्न चाहिँ मन लागिरहेछ।
फर्स्ट खेल्न चाहिँ मन लागिरहेछ, डर पनि लागिरहेछ है।
लागिरहेछ,
यो खेल्नैको लागि आउनुभएको तपाईँ?
खेल्नकै लागि आएको यही बुधबारेबाटै।
कहाँबाट आउनुभएको? बुधबारेबाटै, नजिकैबाट आउनुभएको रहेछ।
हजुर हजुर।
ल, बेस्ट अफ लक।
कति जानुहुन्छ, माथि पुग्नुहुन्छ?
माथि केही हुँदैन होला नि त।
त्यो सानो भाइले त खेल्यो अहिले माथि टपबाट। यो चाहिँ तपाईँको सेफ्टीको लागि मात्रै हो। मेन डोरी भनेको यो हो होइन, यसमा फलामको डोरी टोचन छ।
यो चाहिँ नआउँदैन।
यो चाहिँ कस्तो भने अब हार्नेस लगाएको हुन्छ नि, यो टोचन केही भइगयो भने खुस्किन्छ नि त, मान्छे चिप्लिन्छ नि त।
अँ अँ अँ
अनि हार्नेसको पछाडि यो डोरी लगाएको हुन्छ, अनि झुन्डाउँछ क्या, यहाँ पछाडि नक्छ, यस्तै हुक छ क्या, अनि त्यसले चाहिँ मान्छेलाई तुर्लुङ्गै झुन्डाउँछ।
ए हजुर, ए झुन्ड आउँछ।
तानिदिनु दाइ।
ल कति जानुहुन्छ भन्नु ल।
टुटिँदैन भयो।
होइन कि मतलब हो, कोही बेला मान्छेले घुमाउने हो, हात स्वाट्टै छोडियो भने गुरुङ जान्छ क्या, त्यही भएर खुट्टा अगाडि।
कति हजारको बिमा छ सर त्यो?
त्यो 10 लाख रुपियाँको बिमा यहाँ।
यदि एक्सिडेन्ट भइहाल्यो भने 10 लाखको बिमा छ है।
हजुर।
ओहो, कति माथि
भयो। खुट्टा सिधा अगाडि गर्नु दिदी, टाउको घोप्ट्याउनु, समात्नु भयो। रेडी, 3 2 1 गो। हात फिजाउनु।
आमा आमा भन्दै मान्नु पर्ने रहेछ।
ठिक छ।
अहिले आयो ठेगानमा, ठेगान। म त
बस्नु ल, यता आउनु ल, हात
त्यो छोड्दाखेरि चाहिँ कस्तो हुन्छ भने
छोड्दाखेरि त केही नै सोचिनँ मैले त, अब सकिएछ,
लगाउनु पर्छ।
अब सकिएछ जस्तो लाग्यो।
अब सकिएछ जस्तो लाग्यो।
ल आउनु।
मामु झर्न चाहिँ नझर्नु है भन्दै थियो नानीले। म त अरूलाई होइन, नानीलाई सम्झेँ।
ल फर्स्ट एक्सपिरियन्स। अब फेरि खेल्नुहुन्छ?
अब फेरि खेल्ने नानीलाई क्या।
कसलाई सम्झिनु भयो तपाईँले? भनेपछि तपाईँलाई म एकचोटि सकिएँ गएँ अब भनेर, मेरो यति नै रहेछ जस्तो लाग्यो।
गएँ। यति नै रहेछ जस्तो लाग्यो।
तपाईँ चाहिँ कहाँबाट सर भनिदिनुहोस् न।
म काठमाडौँ, मेरो घर काभ्रे पलाञ्चोक।
ए उहाँबाट यहाँ चाहिँ झापामा कसरी आइपुग्नु भयो?
म हाइस चलाउँछु।
ए हजुर,
म हाइसको ड्राइभर हो। अनि यहाँ बसेको बेला चाहिँ घुम्न आउनु त भनेर आएको हो।
ए हजुर हजुर। अनि खेल्न रहर लाग्यो?
हजुर,
पहिलोचोटि खेल्नु भएको छ हो कि यो पहिलोचोटि हो?
पहिलोचोटि हो यो। हजुर।
होइन, सुरुको झड्का मात्रै हो त्यति र पनि
हजुर, डर त त्यति छैन, भए पनि अलि धेरै माथि हाइटमा नलाने ठिक्क। अब हुन्छ होला, ल भयो, छोडिदिनु है।
होइन, यतिबाट त मजै आउँदैन।
हो,
मजा आउँदैन, फेरि रि गर्न पाइँदैन नि फेरि।
हुन्छ, त्यो होइन, धेरै माथि नजानु भयो, छोडिदिनुहोस् भयो।
हुन्छ अरे त भएर
भयो यति नै, यतिमा हुँदैन नि फेरि, मजा आउँदैन नि भरे फेरि।
आधी जानु न पलिको।
होइन, धेरै माथि नजाने फेरि।
एक तालको त हो नि झडाक्क, एक ताल त हुने, त्यहाँदेखि त कन्ट्रोल भइहाल्छ नि।
भयो,
ल
खुट्टा अगाडि गर्नु सिधा,
सिधा
हस्, ल रेडी।
टाउको घोप्ट्याउनु। रेडी, 3 2 1 गो।
सुरुको झड्का मात्रै हो।
हात छोडिदिनु, फिजाउनु, केही